Welcome to my TikTok channel होइन, युट्युब च्यानल। मलाई क्यामेरामा साथ दिइरहनु भएको छ हाम्रो रमेश दाहालजीले। हामी अहिले चाहिँ सोलुखुम्बु यात्रा हामी ओखलढुङ्गाबाट लगभग लगभग हामी 60 किलोमिटर ओखलढुङ्गाको हाम्रो यो ओखलढुङ्गा रमाइलो डाँडाबाट हामी लगभग 60 किलोमिटर अगाडि आइसकेका छौँ। अहिले हामी चाहिँ सोलुखुम्बुको यो सल्लेरीबाट पनि लगभग लगभग हामी अगाडि बढिसकेका छौँ। अहिले हामी फाप्लो हुँदै अगाडि बढिसकेका छौँ। हामी अहिले धेरै नै रमाइलो भइरहेको छ हाम्रो यात्रा चाहिँ, यात्रा एकदमै रमाइलो छ। निरन्तर हामी दुईवटा बाटो आयो भनेको त। अब हामी बाटोहरू धेरै बाटो हुन्छ नि, कठिनाइ हुन्छ, दुईवटा दुईवटा हामीले जुन जहाँ चाहिँ अब जक्सन हुन्छ त्यहाँनिर एकदमै गाह्रो हुँदो रहेछ हामीलाई बाटो गर्नलाई। राति पनि हामी त्यसै गरेर हामी 1-2 घन्टासम्म चाहिँ बाटो अल्मलिएर हामी यता र उता यता र उता घुमेर बसेका थियौँ। हामी यो हामी ओखलढुङ्गाको सिमानातिर होला, ओखलढुङ्गा सोलुखुम्बुको सिमानातिर होला। अनि बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, एकदमै बाटो होला यहाँनिर आजकल के को यात्रा भयो, बाटो पनि नयाँ बनेको बाटो रहेछ, यो नयाँ बाटोहरू त्यही भएकोले गर्दाखेरि बाटो पनि एकदमै उ छ। अझ तपाईँले यहाँबाट तल हेर्न सक्नुहुन्छ, तल पुरै भिड छ। यहाँबाट खस्यो भने लगभग लगभग मान्छे उठ्न चाहिँ एक महिना लाग्छ होला, कहाँ पुग्छ मान्छे के हुन्छ थाहा हुँदैन, त्यस्तो डेन्जर ठाउँ छ यहाँनिर। एकदमै अब यो जङ्गल घना जङ्गलको बाटो आए, ओहो बम है यो बमै चाहिँ होइन, तर एकदमै यहाँ मान्छेहरू केहीको आवाज आउँदैन, चराचुरुङ्गी यसो चिरबिर चिरबिर कराइरहेको भन्दा बाहेक केहीको पनि आवाज आइरहेको छैन।
बम होइन।
यहाँ चाहिँ जङ्गल एकदम घना जङ्गल छ। यहाँ तलतिर भन्दै हुनुहुन्थ्यो यहाँ बाघ भालुको पनि एकदमै डर हुन्छ भनेर, बाघ भालु पनि पाइने ठाउँ रहेछ यहाँनिर। तर अहिले हामीले बेलुका चाहिँ हामीले राति स्यालहरू खरायो लगायतका जरायो सरायो चाहिँ भेटेका थियौँ हामीले। तर अहिले चाहिँ हामीले उज्यालो भएपछि चाहिँ हामीले केही पनि भेटेका छैनौँ आज हामीले त्यस्तो जङ्गल जनावरहरू। तर पनि यो घना जङ्गलमा चाहिँ धेरै कुराहरू भेटिन्छ भने यो धेरै ठुलो जङ्गल छ, सायद यो राष्ट्रिय निकुञ्जै होला यहाँनिर यो। तपाईँहरूले देख्न सक्नुहुन्छ लाली गुराँस फुलेर ढकमक्क भइरहेका छन्, रातै एकदम रातै भएको छ, सबैको मन लोभ्याउने खालको इन्भाइरोमेन्ट छ, एकदमै रमाइलो छ र वातावरण पनि त्यस्तै छ। आज मौसमले पनि साथ दिएको अवस्था छ हामीलाई। हिमाल चाहिँ एकदमै सेतै दन्ते लहर जस्तै गरेर सेतै सेतै देखिएका छन् हिमालहरू, चारैतिर हिमाल देखिएको छ। जङ्गलको बिचबाट हिमाललाई निहालिरहँदाखेरि हामीलाई चाहिँ यो ठाउँ कहिले पनि नछोडौँ जस्तो अनुभव हुन्छ। यही ठाउँ बसिराखौँ, गरिराखौँ जस्तो। तर के गर्ने, हाम्रो यो कर्म ठाउँ त यो होइन। हामी त एउटा सानो कामले पनि र त्यसो काम पनि हुन्छ र घुमौँ, एउटा नयाँ नयाँ ठाउँको अनुभव पनि गर्नुपर्छ, घुम्नु नै पर्छ भनेर चाहिँ हामी यात्रामा निस्केका हौँ। हामी केही दिनदेखि हामी एक हप्ताको लागि टाइम लिएर निस्केका छौँ। हामी आज भर्खर हामी सोलुखुम्बु आइपुगेका छौँ। हामी सोलुखुम्बुबाट हामी सोलुखुम्बुका धेरै ठाउँहरू घुमेर हामी यताबाट हामी धेरै ठाउँहरू घुमेर फर्किनेछौँ। हामी एक हप्तासम्मको लामो यात्रामा निक्लेका छौँ हामी। रमेशजी, तपाईँ यात्राको बारेमा हाम्रो दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? यात्रा कस्तो भइरहेछ?
एकदम रमाइलो भएको छ।
हजुर, त्यसो यात्रामा
फर्स्ट अफ अल त दाइसँग हिँड्न पाएकोमा धेरै खुसी छु।
तपाईँले यात्रामा भोगेका कठिनाइहरू अनि यात्रामा तपाईँले महसुस गरेका रमाइला क्षणहरू बताइदिनुहोस्।
रमाइलो क्षण त छँदैछ। कठिनाइको त कुरा नगरौँ, बाटो छ। अब यो सोलुखुम्बुको बाटो यस्तो होला। Oh my God.
धन्यवाद रमेशजी। बाटो रमेशजीले पनि भनिहाल्नुभयो, बाटो एकदमै अप्ठ्यारो छ, बाटो एकदमै कष्टकर छ, ऊ छ, मान्छेहरू कहीँ केही मान्छेहरू कहीँ केही भेटिँदैन यहाँनिर। यहाँ जङ्गल जनावर अनि पशु पन्छी चराहरू चिरबिर चिरबिर आवाजभन्दा बाहेक शीतल हावा चलिरहेको छ, बाँकी अरू केही पनि छैन यहाँनिर। अब हामी छिटै नै हामी अर्को गन्तव्यतिर लाग्दैछौँ, हामी यो गन्तव्यतिर पुग्दैछौँ। सायद हामी आज धेरै लामो यात्रामा निस्केको भएकोले गर्दाखेरि हामी बिहानदेखि केही नखाइकन दौडिरहेका छौँ भनेर भन्दा पनि हुन्छ। धेरै कुरा खाइयो भन्दा भन्दै